कृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउनुहुन्न भन्दै ब्रेक लगाइदियो। तर पूर्व राष्ट्रपति भण्डारीले एमालेमा आफ्नो आउने नैसर्गिक अधिकार भएको दावी गरेकी छन्। अझ उनले भनेकी छिन्, राजनीतिमा आउन संविधानको कुनै धाराले छेकेको छैन। कसैको लहलयमा र हल्लाको भरमा मेरो 45 वर्षको पार्टी सदस्यता कसैले खारेज गर्न सक्दैन। भण्डारीले यो भनिसकेपछि अब नेकपा एमालेमा आइसकेको र अझ पार्टीका नेता कार्यकर्ता एमाले बनाउन एकजुट हुन आह्वान गर्नुले पक्कै पनि टकराव झन बढ्ने देखिएको छ। एमालेको केपी शर्मा ओली अध्यक्ष रहँदा अध्यक्षले रोक्न खोज्ने तर भण्डारी राजनीतिमा आउन खोज्ने यो टकराव अझ बढ्ने देखिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तर तपाईँहरूले केन्द्रीय कमिटी बैठकबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँ राजनीतिमा नआउनुहोस्, अभिभावक भएर बस्नुहोस् भन्नुभयो। तर विद्यादेवी भण्डारीले भन्नुभयो, मलाई राजनीतिमा रोक्ने कुनै पनि अधिकार छैन। किन रोक्नुभयो तपाईँहरूले?
एउटा गुणरत्नमालामा चाहिँ एउटा श्लोक छ कि चर्का घाममा चुसे बरु कतै पियास मेटिएला, सबैको औषधि रचिदियो दैवले, बिर्सेछ कि मूर्खको भन्छ। जुन दिन चाहिँ हामीले उहाँलाई राष्ट्रपति बनायौँ नि, राष्ट्रपति जुन नेकपा एमाले अघि सार्यो, देशको राष्ट्रपति बन्नुभयो, त्यही दिनदेखिबाट उहाँ अभिभावकको भूमिका निर्वाह गर्नुभएको, त्यो कुरा उहाँले बुझ्न जरुरी छ। संसदीय प्रणालीमा राष्ट्रपति भइसकेपछि प्रेसिडेन्टल सिस्टम र पार्लियामेन्ट्री सिस्टम फरक छ। संविधानले रोकेको छैन, ठिक हो, तर मोरल पोलिटिक्सले उहाँलाई रोक्छ। हामीले त उठाउन खोजेको त्यही हो। हामीले अहिलेसम्म चाहिँ के यी सबै त्याग तपस्या सबै गरेर हजारौँ मानिसले बलिदान प्राप्त गरेर गणतन्त्रसम्म आइपुग्दाखेरि लिडरसिपले पनि मोरल पोलिटिक्स गर न त भनेर त सिकाएको छ नि। हामीले भन्न खोजेको त्यही मात्र हो। हामीले भन्न खोजेको के हो भने तपाईँ यो देशको अभिभावक हो, एमालेको मात्र होइन, सारा देशवासीको 3 करोडको चाहिँ अभिभावक हो, त्यही अभिभावक भएर बस्नुहोस्, त्यसैमा तपाईँलाई बुद्धिमानता हुन्छ भनेर हामीले भने हो। अरू विषय केही पनि होइन। र उहाँ कसले उचालेको छ, उचालिनु भएको छ, किन उचालिनु भएको छ थाहा छैन।
तर तपाईँलाई एमालेमा आउँदा असर चाहिँ गर्छ कि? उहाँले भन्नुभएको छ मलाई कुनै पदको लालचा पनि छैन, तर पनि किन रोक्ने?
होइन, सुन्नुहोस्, कुरा के हो भने अघि पनि मैले भनिसकेँ, नीतिगत कुरामा उहाँले पद खोज्नु होला, नखोज्नु होला, रहनु होला, नरहनु होला, त्यो I mean that is a different part, त्यसलाई हामी केही भन्न सक्दैनौँ। तर हामीले गरेको चाहिँ के हो, नेकपा एमाले गरेको मोरल पोलिटिक्स चाहिँ के हो भनेदेखि राष्ट्रपति भइसकेको व्यक्ति, देशको सर्वोच्च निकायमा पुगिसकेको व्यक्ति, सबैको राष्ट्रपति भइसकेको मान्छे अब फेरि चाहिँ के भने सडकमा गएर नेकपा एमालेको झन्डा लिएर सबैलाई गाली गरेर मुर्दाबाद र जिन्दाबाद गर्नुपर्ने आवश्यक छैन भनेर हामीलाई रोक्यो हो।
तर उहाँ रोकिनु भएन।
नरोकिने कुरा त ठिक छ नि, नरोकिए त के भने कहाँ जानुहुन्छ त? नरोकिएर के हुन्छ? नेकपा एमाले त निर्णय गर्यो त, तमाम चाहिँ 7 लाख चाहिँ तपाईँको पार्टी सदस्यहरूले भने त
म एमाले नै हुँ, मेरो जीवन जोडिएको 45 वर्ष भयो, सदस्यता कसैले खान सक्दैन।
ठिक हो।
तपाईँले खान सक्नुहुन्छ सदस्यता?
सुन्नुहोस्, कुरा के हो भने सदस्यता कसैले खाने नखाने भन्ने विषयवस्तु नै छैन। सदस्यता लिएर बस्ने कुरा चाहिँ छ। नेकपा एमालेमा अहिले आएर जसले पनि आवेदन फर्म भर्यो भने उसको चाहिँ नैतिक चरित्र आदि इत्यादि हेरेर सामान्य मान्छेले पनि नेकपाको चाहिँ आदर्श सिद्धान्त मूल्य र मान्यतालाई सबैलाई चाहिँ म चाहिँ मान्छु भन्यो भने हामी पार्टी सदस्य दिन्छौँ। उहाँलाई पनि पार्टी सदस्यबाट वञ्चित गरिएको छैन। उहाँले चाहिँ पार्टी सदस्य त्याग्नु भएको, अब लिँदाखेरि चाहिँ तपाईँको नयाँ प्रक्रियाबाट आउनुपर्छ, ठिक छ लिने। तर कुराकानी कहाँ हो भन्दा उहाँकै पर्सनालिटीलाई हामीले चाहिँ कुरा के भन्ने हुन्, हामीले राम्रोसँग व्यवस्थित रूपमा चाहिँ राख्नको लागि त्यो कुरा गरे हो। अब उहाँ आएर भने त्यहीँ राष्ट्रपतिको चाहिँ पूर्व राष्ट्रपतिको हैसियतमा बसेर पनि यो नेकपालाई माया गर्ने कुरा, नेकपा एमालेलाई माया गर्ने कुरा त गरिराखेको हुन्छ नि त, कसले रोकेको छ र? रोकेको छ, हामीले रोकेका छौँ?
तर रोक्नुभयो तपाईँहरूले, एमालेको पार्टी सदस्य नै खाइदिनु भयो।
छैन नि त। के रोक्यौँ?
यसो पार्टी सदस्यताको कुरा के छ भने तपाईँ अलिकति यो हेर्नुहोस्, पत्रकारजीहरूले पनि अलिकति यसलाई, जस्तो उहाँले 10 वर्ष अगाडि चाहिँ पार्टी सदस्य त्याग्नुभयो, हिजो 10 वर्ष अगाडि त्यागेका पनि थुप्रै मान्छेहरू बाहिर छन्। अब फेरि आउँदाखेरि पनि उनीहरूलाई पनि कन्टिन्युटी गर्नु पऱ्यो नि त, फेरि कि चाहिँ समाहित भएर आउनु पऱ्यो। अब त्यो कन्टिन्युट गर्ने हो भने त कुरा के छ भने हिजो राष्ट्रपति हुँदाखेरि पार्टी सदस्यता हुनु हुँदैन, स्वतन्त्र व्यक्ति हुनुपर्छ भनेर चाहिँ जुन चाहिँ राष्ट्रपति हुनको लागि भइसकेपछि जुन विधानमा व्यवस्था छ, संविधानमा व्यवस्था छ, त्यो रूपमा रहँदै गर्दा फेरि त्यसैलाई कन्टिन्युटी गर्ने हो भने त त्यहाँनिर प्रश्नवाचक चिन्ह हुन्छ नि त। फेरि हिजो राष्ट्रपति भएको त त्यो चाहिँ के भनेदेखि तपाईँको स्वच्छ रूपमा भएको त देखिँदैन नि त। त्यसो भएर अहिले आउनुहुन्छ भने पनि नयाँ विधि र पद्धतिबाट आउनु पऱ्यो नि त। मेरो तर्क त त्यो हो, नयाँ विधि र पद्धतिमा उहाँलाई रोक्ने कुरा छैन, आउनुहुन्छ के छ र। हामीले त राम राम भन्ने हो, अभिरट गुल्टिन खोज्नेलाई त राम राम भन्ने हो, काँध थाप्न त सकिँदैन।
तर त्यही सदस्यता लिने प्रक्रिया सभामुख भएको व्यक्तिले पनि दल त्याग्नुपर्छ नि।
सभामुख फरक हो। तपाईँको कुरा के भने सभामुख चाहिँ सेनाको पराधिपति पनि होइन, पराधिपति पनि होइन, राष्ट्रको चाहिँ नेसनको चाहिँ प्रमुख पनि होइन। अहिले चाहिँ के भनेको थियो, जोडिएको छ कसैलाई चाहिँ केही अब बाजा बजाउने त हो, गीत गाउने त हो, थरी थरीका कुरा। त्यो सभामुखलाई र चाहिँ तपाईँको राष्ट्रपतिलाई चाहिँ एउटै मान मर्यादा हुन्छ, एकै ठाउँमा राखिन्छ। पोलिटिकल त्यही हो त संसारको, यही हो त मोरल पोलिटिक्स, यही हो त पार्लियामेन्ट्री सिस्टममा। नजिक किन जान पर्यो भनेको त्यही तलतिर हेरे हुँदैन। भारतमा कति चाहिँ तपाईँको राष्ट्रपति भए तर फर्केन नि त। कुरा के भने प्रेसिडेन्सियल सिस्टममा फर्किन्छ, पार्लियामेन्ट्री सिस्टममा फर्किएको हिस्ट्री छैन के। तर संविधानले रोकेको छैन, संविधानले रोकेको छैन, तर संविधानले रोकेको छैन भने जे पायो त्यही गर्ने।
तर तपाईँलाई म एउटा उहाँले विज्ञप्तिमा राखेको कुरा पढेरै सुनाएँ ल। नेपालको संविधानले आस्थाको अधिकार, राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्गै छ।
यसमा सुन्नु न, मैले यो विषयमा त भनिसकेँ त, मैले कुरा के भने संविधानले यसलाई रोकेको छैन। तर हामीले के भने नेकपा एमाले मोरल पोलिटिक्सको हिसाबबाट हामी यो देशको सबैभन्दा ठुलो पार्टी, हामीले सिकाउनु पर्छ नि अरूलाई पनि, सिकाउनु त पऱ्यो त। अनुशासित रूपमा चाहिँ राज्यलाई अगाडि बढाउनुपर्छ, लिडरसिपमा पनि त अनुशासन हुनुपर्छ भनेर त हामीले पनि सिकाउनु पऱ्यो नि त। हामी पनि तपाईँको के जस्तो पायो जसले मूर्ख्याइ गर्छ हामी पनि मूर्ख भएर हिँड्ने हो र? हामीले त्यो गर्दैनौँ। हामी देशको चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति फेरि आएर पार्टीमा आएर चाहिँ धम्बरदुस गरेर घुँडामा खाला जानी गरेर हिँडेर खुट्टामा पैताला खियाउने गरेर चाहिँ हिँड्न पर्ने जरुरत देख्दिनँ म। किनभने पिपुल्सले त्यो हेर्दैन।
तर तपाईँ
अहिले इजी, अहिले त कुरा के हो भने यो विषयवस्तु नै म ठ्याक्कै भन्ने हो भनेदेखि नेकपा एमालेलाई कमजोर गर्नको लागि सुरुमा त भनिएको थियो नि त। सुरुमा आज चाहिँ तपाईँले उहाँले चाहिँ भन्नुभयो, सुरुमा त के भनिएको थियो भन्दाखेरि उहाँलाई बाहिर स्याल हुइया त थियो त, उहाँ चाहिँ के पार्टी अध्यक्ष हुने भनेर चाहिँ आउने भन्ने स्याल हुइया त तपाईँले पनि सुन्नुभएको थियो, सबैले सुनेको थियो। कुराकानी के हो भने नेपालमा अहिले सशक्त रूपमा पार्टी दलीय रूपमा अगाडि बढेको, नेपाली जनताले मन पराएको पार्टी र नेपालको विकास र समृद्धिको लागि गर्न सक्ने पार्टी र त्यसको नेतृत्व सम्माननीय केपी ओलीले गर्नुभएको छ भन्ने कुरा जग जागेर देशका जनतालाई मात्र होइन कि विदेशमा पनि यही कुरा भएको छ, संसारमा यही कुरा भएको छ। अब यसलाई कमजोर गर्नको लागि उहाँलाई चाहिँ एउटा पात्र बनाएर चाहिँ पठाइएको।
तर त्यो खेल्ने पात्र को त?
सुन्नुहोस्, पात्र बनाएर, सुन्नुहोस्, पात्र बनाएर पठाएको असफल भयो। हिजो यही कुरा गर्नु पऱ्यो नि त। हिजोको भाष्य, हिजोका उहाँका इन्टरभ्यू दिएका भाष्य र आजको चाहिँ भाष्य त फरक छ, फरक छ नि। तपाईँले त पाउनुभयो त फरक, तपाईँले मलाई सुने पढेरै सुनाउनु भयो, उहाँको भाष्य फरक छ। तर कुरा के हो भनेदेखि नमच्चिने पिङ्का सय झड्का भन्छ नि, उहाँ धेरै मच्चिन हुनु जरुरी छैन क्या। उहाँ चाहिँ अब अगाडि बढेर पार्टीमा आएर गरेर उहाँले जिम्मेवारिता लिएर फेरि चाहिँ होला भने त्यो हाइपोथेटिकल कुरा हो, त्यो सम्भव छैन। उहाँको जीवन त पुग्यो नि त। जुन दिनदेखि जननेता मदन भण्डारीको स्वर्ग भएको थियो त्यही दिनदेखि त डे वानदेखिबाट आजसम्म उहाँ चाहिँ पावरमा हुनुहुन्छ त। पार्टीले त्यहाँसम्म त पुर्याएको हो नि त, यिनै नेताहरूले उहाँलाई पुर्याएका हुन् नि। अहिले तपाईँको केही चाहिँ तपाईँको नेपाल हाम्रो चाहिँ पार्टीलाई कमजोर बनाउने तत्त्वहरू चाहिँ वरिपरि घुमेर उहाँलाई पात्र बनाएर लिएर आउने कुरा यो चाहिँ सान्दर्भिक छैन अहिलेको सन्दर्भमा। अहिलेको सन्दर्भमा यो थाहा छैन। अब मैले किन भन्नु पर्यो, त्यत्रो बैठक भयो, तपाईँको सचिवालयको बैठक भयो, पोलिट ब्युरोको बैठक भयो, स्थायी कमिटीको बैठक भयो, अनि केन्द्रीय कमिटीको बैठक भयो। अब त्यसमा त देख्नुभयो नि त, निर्णय गरेको देख्नुभयो।
कतिजना दुई तिनजना मात्रै व्यक्ति त तपाईँको फरकमा देखियो नि त। र त पार्टीमा 99.9% चाहिँ तपाईँको चाहिँ हुँदैन भन्ने कुरा त स्वीकार्न पर्यो नि।
तर त्रास फैलाइयो रे बैठकमा, विद्या भण्डारीको प्रवक्ता कोही नबन्नु, कारवाही होला भन्ने धम्की दिइयो भन्ने कुरा आएन?
सुन्नुहोस्, कुरा के छ भने सुन्नुहोस् सुन्नुहोस्, म एउटै कुरा भन्छु कि नेकपा एमालेभित्र त्यति कमजोर नेतृत्व छैन।
उही भण्डारीले नै आफैले भन्नुभएको छ।
मनमा लागेको कुरा भन्न सक्छन्, आफूलाई लागेको कुरा भन्ने हो। कुरा के हो, नडराउने मान्छे तिनै तिनजना मात्रै हुन् त। तिनै चाहिँ के भन्थे हुन् त, सुरेन्द्र पाण्डे, अनि त्यसपछि चाहिँ युवराज ग्यावली र त्यो कर्णबहादुर थापा मात्रै हुन् त। तिनै मात्रै नडराउने भए? म त तिन विचार नभएका व्यक्ति भन्छु। त्यो तिनजना चारजना कति चाहिँ आइरहेको छ नि मार्केटमा, उहाँहरूले अहिलेसम्म यहाँ प्राप्त, अहिलेसम्म उहाँको जुन लगनशीलता, त्याग, तपस्या र पार्टीभित्र लगाएको एकै दिनका दिन एकैछिनमा सक्नुभयो, उहाँहरूले सक्नुभयो,
पार्टीमा गरेको योगदान।
योगदान सक्नुभयो। किनभने जसले पार्टीलाई, सुन्नुहोस् है, यहाँ बडो चाहिँ यो त एकदमै रोमान्टिक कुरा पनि छ तपाईँको चाहिँ, यो चाहिँ बडो षड्यन्त्रपूर्ण कुरा पनि छ। अब सम्माननीय चाहिँ के भनेदेखि पूर्व राष्ट्रपति चाहिँ पार्टीमा आउने भन्दै गर्दा आज चौतर्फी रूपमा चाहिँ के भनेदेखि नेकपा एमाले बलियो छ भनेर चारैतिरबाट चाहिँ तपाईँको चाहिँ आक्रामक भइरहेको अवस्थामा जो जसले चाहिँ आक्रमण गरेका छन् तिनै व्यक्तिलाई लिएर चाहिँ विद्या भण्डारी हिँड्नुभयो। तपाईँ भन्नुहोस्, प्रतिपक्षी दलको नेतालाई चिन्ता हुने चाहिँ तपाईँको चाहिँ के अरे उसलाई प्रचण्डसँग उहाँ भेटघाट गर्ने, अनि त्यसपछि गएर माधव नेपाललाई बोकेर हिँड्ने, अनि त्यसपछि झलनाथलाई बोकेर हिँड्ने, अनि त्यसपछि चाहिँ के भने काङ्ग्रेसभित्र चाहिँ शेखरलाई बोकेर हिँड्ने, त्यो मोरल पोलिटिक्स हो। सम्माननीय भइसकेको व्यक्तिले त्यस्तो एमालेप्रतिको माया छ भने अहिले चाहिँ यसरी आक्रमण गरिराखेको बेलामा अनि त्यसपछि गएर त्यो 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 दिमागसँग त्यो त्यस्तो खालको उत्पादन गरिएको चिजमाथि गएर उहाँले फेरि गलामा गला मिलाउने कुरा हो। यो त देश जगजाहेर छ नि, यो देशका सबै 3 करोड मान्छेले बुझ्छन्। अहिले एकछिन नबुझ्ला, अहिले एकछिन नबुझ्ला। चिन्ता त के हो भनेदेखि चिन्ता हुनपर्ने कुरा चाहिँ चिन्ता हामीलाई हुने हो क्या, नेकपा एमालेलाई हुने चिन्ता। उहाँ नेकपा एमालेको व्यक्तित्व हो भने चिन्ता चाहिँ नेकपा एमालेसँग चिन्ता हुनुपर्ने हो। ल है, हामी अहिले चाहिँ चारैतिरबाट यसरी चाहिँ हामीमाथि चाहिँ प्रहार भएको छ, त्यो प्रहार भएको अवस्थामा चाहिँ हामी एकजुट हुनुपर्छ भने जाने कि विखण्डन गरेर बाहिर बाहिर चाहिँ जो हाम्रो विरोधीहरू छन् उनैसँग गएर चाहिँ अनि घाँटी जोडाएर अनि म चाहिँ पार्टी अध्यक्ष हुने हो भनेर आउँदा त्यो मोरल पोलिटिक्स हो,
तर एक वर्ष अगाडि सदस्यता रिन्यू गरेको एमाले जब पार्टी अध्यक्ष हुन्छु भनेर उहाँले अभिव्यक्ति दिनुभयो त्यसपछि तर्स्यो।
त्यो होइन। हामी सुन्नुहोस्, उहाँ स्वच्छ विचारबाट आउने, स्वच्छ भावनाबाट आउने अहिले देखिएन, प्रश्न यो पनि भन्नुपर्छ। र अर्को विषयवस्तु के हो भने हामीले फ्रम the बिगिनिङै भनेका थियौँ, हामीले फ्रम the beginning आउनु हुँदैन भनेका थियौँ। हामीले उहाँलाई यो कल्पना पनि गरेका थियौँ। हामी त यो त हामी त ऊ छाँगाबाट खसे जस्तो भन्छ नि एउटा उखान, छाँगाबाट खसे जस्तो भएको छ उहाँ। उहाँले यति तल आएर यस्तो क्रियाकलाप गर्नु होला भन्ने कुरा हामीले चाहिँ यो परिकल्पना गरेकै थिएनौँ। नेकपा एमालेमा आज 7 लाख क्रिया सदस्य छन्, 7 लाख मध्ये 1%ले पनि विश्वास गरेका छैन होला। केही यताउति रयल पयल यसो त्यो चाहिँ के भन्दै चुइन्छ नि पानीका छिर्का, त्यस्तो त होला। तर मूल प्रवाहको कुरा गर्ने हो भने अहिले चाहिँ यो अवस्था चाहिँ छैन। नभएको अवस्थामा उहाँले यो के बिउ रोप्न खोज्नु भएको? अनि फेरि कुरा के छ भने स्वर्गीय जननेता मदन भण्डारीको विचार, जनताको बहुदलीय जनवादको चाहिँ हाम्रो मार्गनिर्देशक सिद्धान्त छ। त्यो सिद्धान्त चाहिँ के भन्दै हुन् मदन भण्डारीले चाहिँ के भन्दै हुन् स्थापित गराउनु भएको चिज हो नि त मदन भण्डारीले। तर मदन भण्डारीले स्थापित गर्ने बित्तिकै उहाँले उहाँकी छोरीले अथवा कसैले कुनै बाउले गर्यो भने छोराछोरीको त हुँदैन। त्यो गरेको कुरा के हुन्छ, पार्टीको हुन्छ क्या सम्पत्ति। तपाईँलाई म एउटा कुरा पनि भन्छु, अहिले मैले सुनेको छु यसरी चाहिँ के भन्थे मदन भण्डारीले गरेको श्रीमतीलाई यसो गरे भन्छन्। तपाईँ भन्नु, कङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको चाहिँ परिकल्पना कसले गरे? बीपी कोइरालाले गरे नि। उहाँको छोरो प्रकाश कोइराला कहाँ हुनुहुन्छ अहिले? उहाँले मेरो भन्न मिल्छ? त्यो काङ्ग्रेसको पुँजी हो। यो अहिलेको पुँजी भनेको हाम्रो स्वर्गीय जननेता मदन भण्डारीले चाहिँ प्रतिपादन गरेको विचार, जनताको बहुदलीय विचार, यो चाहिँ एमालेको। भन्ने भए त के भन्थे हुन्, हिजो सँगै हुनुहुन्थ्यो नि, माधव नेपाल पनि सँगै हुनुहुन्थ्यो, झलनाथ पनि हुनुहुन्थ्यो, वामदेव पनि सँगै हुनुहुन्थ्यो। खोइ त उहाँहरूले भन्नु सकेको? यो त पार्टीको सम्पत्ति हो। उहाँहरूले लाग्नु भएको नि त, उहाँहरू पनि विभाजन गरेर जानुभएको नि त। तर खोइ त उहाँहरू यो बाटोमा त हुनुहुन्न।
त्यसो भएको हुनाले कुरा के हो भने यो विचार, यो कुरा पनि उहाँले नभनिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। आज मैले चाहिँ ब्यानरमा पनि हेरेँ, ब्यानरमा मदन भण्डारीको फोटो सुन्नुहोस्, ब्यानर सुन्नुहोस्।
ब्यानरमा मदन भण्डारीको फोटो राखेर,
अब कुरा के छ भने त्यो आयोजना कसले गरेको, आयोजक कोही पनि थिएन।
तर नेकपा एमाले जिन्दाबाद थियो ब्यानरमा माथि।
I mean त्यो कुरा हेर्नु, नेकपा एमाले जिन्दाबाद भनेको ठिक छ, तर ब्यानर आयोजक चाहियो नि, हिम्मत उनीले आयोजना गर्नु पर्यो। को हो चाहिँ त्यो आयोजना गर्ने हिम्मत उनले लेख्न सक्नु पर्यो नि। मोही माग्ने ढुङ्ग्रो लुकाएर हुन्छ? आयोजक को हो त? केन्द्रीय कमिटी हो कि प्रदेश कमिटी हो कि जिल्ला कमिटी हो कि नभए वडै कमिटी भए पनि गर्न सक्नु पर्यो। त्यसमा चाहिएन आयोजक।
विद्या भण्डारी नै होला नि त आयोजक।
बिना आयोजक तपाईँ विद्या भण्डारी सुन्नु, विद्या भण्डारीको पत्रकार सम्मेलन कसले गरिदियो भन्ने आयोजक हुँदैन।
पत्रकार विद्या भण्डारीको पत्रकार सम्मेलन भएपछि
विद्या भण्डारीको सम्माननीय चाहिँ के आफैले गरे पनि आयोजक विद्या भण्डारी भनेर लेखे हुन्छ नि।
उहाँले आफै गर्नुभयो।
प्रश्न त त्यो हो नि त, भन्न सक्नु पर्यो। यो पार्टीप्रतिको त नेकपा एमालेप्रतिको उहाँको चाहिँ धारणा हो भने यसलाई चाहिँ सफल बनाउने धारणा हो भने त आयोजक पनि लेखिदिया हुन्थ्यो नि त। खोइ त आयोजक लेखा, मलाई त त्यस्तो लाग्छ।
को हो त आयोजक, तपाईँलाई थाहा छ?
थाहा छैन, थाहा छैन। नरौबा कुन नरौबा अस्वस्थामा हत हत भने जस्तो।
अब फेरि पनि जस्तो सदस्यताकै कुरामा तपाईँहरूले ल सदस्यता लैजानुहोस्, आउनुहोस्, पार्टीमा राजनीति गर्नुहोस् भने भए के हुन्थ्यो? तर उहाँ आज भन्दै हुनुहुन्थ्यो मदन भण्डारीले खुवाएको शपथ हो, मैले सदस्यता लिँदा कसैलाई लाग्ने बित्तिकै मेरो सदस्यता फाल्न मिल्दैन। फेरि हो हल्लाका भरमा होइन?
अब म तपाईँलाई भनौँ, मदन भण्डारीले त उसलाई पनि माधव नेपाललाई नि खुवायो होला नि शपथ, कि माधव नेपालले मदन भण्डारीलाई खुवाएका होलान्, अथवा कसैले कसैलाई, सिपी मैनाली पनि हुनुहुन्थ्यो होला नि, त्यो पार्टीको त उहाँको पनि हकदारै होला नि त। आज कुरा के छ भने यो जुन बाटोमा जुन हिँडिएको छ नि, हाइवेमा हिँड्नु पऱ्यो भने कुन हाइवेमा हिँडिएको छ नि, त्यो हाइवेको रुल्स एन्ड रेगुलेसन चाहिँ तपाईँ गर्नु भने त एक्सिडेन्ट हुन्छ त। एक्सिडेन्ट भइसकेपछि तपाईँ बाटो छोड्नु पऱ्यो परेन? उहाँले जुन बाटोमा नेकपा एमालेको बाटोमा हिँड्नुपर्छ कि पर्दैन? मेरो प्रश्न यही हो। आज म खुला प्रश्न राख्ने मा पनि छु। कुरा के हो, नेकपा एमालेको बाटोमा हिँड्दै गर्दाखेरि उहाँलाई ठेस लाग्यो भने त्यतिखेर भन्ने हो, कुबाटोमा हिँडेर ठेस लाग्यो भने त्यसको जिम्मेवारी हामी हुन्छौँ? हुँदैन हामी जिम्मेवारी।
तर राजनीतिमा फर्किसक्नु हो उहाँ, कसैले रोक्न सक्दैन, तपाईँहरूले रोक्न सक्नुहुन्न।
अनि फर्कन अरे किन सुन्नुहोस्, कुरा के भने मैले अघि नै भने नि, भिरोटो गुल्टिनी चाहिँ के भन्थ्यो भने गाईलाई चाहिँ राम राम भन्ने हो, काँध थाप्न सकिन्न, काँध थाप्न सकिन्न, थाप्दैन, थाप्दैन।
एमाले कहाँ थाप्दैन।
कहाँ एमाले काँध थाप्दैन? एमाले यो विषयमा थाप्छ कि तपाईँको एमालेको वैचारिक राजनीति जुन कुरा छ, सैद्धान्तिक पाटो छ, त्यो पाटोमा विचलन नभइकन हिँड्ने नेतृत्वलाई एमाले सहयोग गर्छ, एमाले अगाडि बढाउँछ। त्यो बाटोभन्दा बाहिरै चाहिँ लुकीचोरीको बाटो हिँड्ने आदि इत्यादि गर्नलाई एमाले कसले सहयोग गर्छ? सहयोग गर्दैन नि, कुनै पार्टीले नि गर्दैन। मैले किन भन्नु, अरू देशमा विद्यमान पार्टीहरू कुनैले पनि गर्दैनन्, नेकपा एमालेको मात्र विषय होइन। तर चिन्ता के छ भने सुन्नुहोस् न, चिन्ता यहाँका चाहिँ के भन्थ्यो भने बाहिर बस्ने केही न केहीका चाहिँ त्यो चाहिँ के भने राजनीतिक रूपमा पनि कहाँ पुगे, कसरी पुगे, कहाँ पुगे, उनलाई चिन्ता छ क्या।
तर तपाईँहरूले
हिजो मात्रै सुनेको मैले प्रचण्डले, ल हेर्नुहोस् हामीले उपराष्ट्रपतिलाई ल्यायौँ। उपराष्ट्रपति र राष्ट्रपति एउटै हो, दिमागमा राख्नु पऱ्यो नि प्रचण्डले। के हो उपराष्ट्रपति, के हो काम चाहिँ राष्ट्रपतिको?
उहाँहरू त स्वागत गर्नुभयो नि त।
होइन, ठिक छ, स्वागत गरे, स्वागत उहाँलाई पनि स्वागत गरे हुन्छ क्या, मेरो कुरा त्यो। अनि हाम्रो पार्टीको विषयमा उहाँलाई के चासो खर्च, आफ्नै पार्टीको मिलायो भने जनार्दनलाई मिलाएर लिएर हुँदैन। हिजो दुईवटा दिनभरि चाहिँ तपाईँको चाहिँ दोहोरी खेल्ने बसेको थियो त, त्यो दोहोरी किन खेल्ने? आफ्नै पार्टी मिलायो हुन्छ नि। माधव कुमार नेपालजीले आफ्नै पार्टी मिलायो भने झलनाथसँग दोहोरी खेल्या खेलै छन्, यति छन् त्यही पनि दोहोरी खेल्या खेलै छन्। अनि हाम्रो चिन्ता गर्नुपर्छ। काङ्ग्रेसभित्र पनि तपाईँको चाहिँ कुरा के भन्थ्यो भने आफ्नै पार्टीमा मिलाउने हो नि। काङ्ग्रेस अहिले हामी सहकार्य गरेका छौँ सरकारमा, शेखर कोइरालाले पनि भन्ने कुरा त त्यही पार्टीभित्र मिलाउने, शेरबहादुरसँगको आपसी सम्बन्ध राम्रो गर्ने, बिपीले चाहिँ त के अरे स्थापित गरेको चाहिँ विचारलाई चाहिँ त्यो अगाडि बढाउने, त्यो काम पो हो त। हाम्रो काम के हो भने स्वर्गीय मदन भण्डारीले स्थापित गरेको विचारलाई अगाडि लगेर मुलुकलाई चाहिँ समृद्ध र सुखी नेपाली र समृद्ध नेपाल बनाउने हो र हामी अन्ततोगत्तो समाजवादमा पुग्ने हो।
त्यो हो। तर अब तपाईँलाई आवेग र उत्तेजनाका भरमा गरिएका निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन। छलफल गरिकन विवेकसम्मत रूपमा ढङ्गले निर्णय लिनुपर्ने थियो। जबजको पार्टी निर्माण सम्बन्धी अवधारणाको मर्म पनि यही हो। पार्टी निर्माण सम्बन्धी जनवादी केन्द्रीयताको वैज्ञानिक सिद्धान्त प्रतिकूल हुने गरी गरिएको निर्णय वैध र परिपक्व हुन सक्दैन।
ओ कति मिठो आज होइन यो कति कति मिठो, कति राम्रो हो।
तपाईँहरूले गरेको निर्णय परिपक्व हुन सक्दैन।
यही हो नि हामी हिँड्ने भनेको, यही हो। जबजले जुन मार्गदर्शन गरेको चाहिँ पार्टीको साङ्गठनिक ढाँचा छ, त्यो ढाँचामा हिँड्नुहोस् भने हो। त्यो ढाँचा के हो?
उहाँ हिँड्नुभयो, तपाईँहरू हिँड्नु भएन भन्न खोजेको त तपाईँहरूलाई हो नि।
हामी हिँडेनौँ होइन। तपाईँको त्यो घनीभूत रूपमा 7-8 दिनसम्म बैठक बसेर विभिन्न तहको बैठक गरेर चाहिँ निर्णय गरेको चिज हो त। के गलत हो? मैले गलत भने? केन्द्रीय कमिटीको बैठक बस्यो त्यति दिन, पोलिट ब्युरो बस्यो, थायी कमिटी बस्यो, सचिवालय बस्यो, 5 दिन 6 दिन लागेर चाहिँ बसेको छ, घनीभूत रूपमा छलफल भएको छ। अनि त्यो चाहिँ के भनेदेखि तपाईँको वैधानिकता भएन, जबजको चाहिँ मूल्य र आदर्श अनुसार चलेन भन्दै गर्दाखेरि यो गलत कुरा हो। जबजकै मूल्य र आदर्श अनुसार चाहिँ निर्णय भएको छ त्यो। अनि फेरि हाम्रो पार्टीको कुरा के हो भने पार्टीले निर्णय गरिसकेपछि त्यो कुरा पार्टीको आन्तरिक रूपमा चाहिँ छलफल गर्ने आदि इत्यादि गर्ने हो र निर्णय भइसकेपछि लागू गर्ने हो।
तर तपाईँहरूलाई भन्नुभयो यो निर्णय आवेगमा गरिएको छ,
किन आवेग गर्ने? आवेग किन गर्ने? होइन, आवेग के को लागि गर्ने? 7 दिनसम्म चाहिँ हामी त आवेगमा गर्ने हो त एकै दिन केपी ओलीले आवेगमै गर्ने, सम्माननीय प्रधानमन्त्री आवेग गर्ने हो भने त उतिखेरै गरिदिनु हुन्थ्यो होला नि त। यो किन गर्नु पर्यो? आवेग भनेको के हो? आवेग भनेको केही कुरा प्रश्न मैले तपाईँलाई राखेँ भने छिट्टो रूपमा चाहिँ तपाईँले चाहिँ जवाब दिएर त्यसको निर्णय दिनलाई आवेग भन्छ। हामीले त्यो त गरे होइन। हामीले त सोच विचार गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक रूपका सबै चाहिँ अभ्यासहरू कस्ता छन् भनेर त्यो रूपमा अभ्यास गरे हो नि त। उहाँलाई साह्रै लाग्छ भने चाहिँ के भएर पार्टी सदस्यता अहिले आएर चाहिँ असाध्यै मन परेको छ भने आएर फर्म भर्ने, अनि त्यो कमिटी छ दिने नदिने कुन वार्डको हो त्यहीँबाट सुरु गरे भइहाल्यो नि।
वडाबाट लिनु पर्यो।
कहाँबाट लिनु त? मैले पनि वडाबाट लिएको त हो नि। अन्त कहाँबाट हुन्छ अब सदस्यता?
पहिलाको कति नम्बरको सदस्यता चाहिँ हुँदैन।
होइन, पहिलाको सदस्यता त खारिज भइसकेको छ, उहाँले छोडेर जानुभएको छ।
तपाईँले
त्यसैलाई निरन्तर, अहिले मैले भने त्यसैलाई निरन्तरता दिने हो भने उहाँले 9-10 वर्षसम्म किन रिन्यू गर्नु भएन?
राष्ट्रपति हुनुहुन्थ्यो नि त।
Let me talk. राष्ट्रपति हुनुहुन्थ्यो, राष्ट्रपति हुने बेलामा छोड्ने अनि फेरि त्यही निरन्तरता गर्ने हो भने राष्ट्रपति भएको त स्वच्छ भएन नि त। त्यसलाई निरन्तरता गर्दाखेरि त्यसले त अब्स्ट्याकल सिर्जना गर्यो नि त, नैतिकता त्यहाँ भएन। त्यस कारण अब चाहिँ हुने हो भने आउने नि, जुन वार्ड हो त्यही वार्डबाट सुरु गर्ने, अनि त्यसपछि जतिखेर पनि आएर गन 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 कच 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 गरेर अनि त्यसपछि चाहिँ एउटा गतिमा लिएर हिँडेको देशलाई एउटा विकासमा लैजानलाई अगाडि बढेको पार्टी, यहाँका आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि हिँडेको पार्टीमा अनि गन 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 बाहिरी देशी विदेशी तत्त्वहरूका पछि लाएर अनि त्यसपछि यो पार्टी सक्ने काममा हिँड्नुहुन्छ के भन्लान्? स्वर्गीय मदन भण्डारी त स्वर्गको एउटा कुनामा हुनुहुन्छ नि त, हेर्नु होला नि त उहाँबाट पनि, ए के गर्नुभएको छ मेरो अर्धाङ्गीले यसरी त के गर्नुभयो? पार्टीले त उहाँलाई त सधैँभरि चाहिँ के भने हातमा राखेर माथि उठाएको नि, आज केही त्यही सक्नको लागि त्यो अर्को बाटो किन हिँड्नु भएको छ भन्नुभएको छ क्या? त्यो कुरा उहाँले गएर सोचे हुन्छ।
एमालेमा यो भाँडभैलो किन भइरह्यो?
किन भयो यो मालेमा भाँडोबाले किन गर्ने, मेरो विचारमाथि कुठाराघात किन गर्ने भनेर त उहाँले सम्झनु होला नि त। त्यस कारण कुरा के छ भने पल्ला घरका दाइले वल्लो घर बिगार्न पर्ने छ भने त्यो वल्ला घरका भाइहरूलाई एउटालाई खस्याखुसी खस्याखुसी पारिदिएपछि तिनीहरूको झगडा भइसकेपछि पल्लो घर बलियो बनाउने, आफ्नै घरबाट चाहिँ तपाईँले आफ्नै घर कमजोर बनाउनलाई अरू चाहिँ शक्तिको आडमा लगाएर यो खेल चाहिँ सुरु भएको।
एमालेलाई प्रहार गर्नु।
एमाले कमजोर बनाउनलाई सुरु भएको, यो केही भएन, पानीको फोका थियो फट्ट फुट्यो।
तर उहाँ पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्धता हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि मिल्दैन। यो पार्टी बनाउन म लगायत हजारौँ नेता कार्यकर्ताहरूले बनाएको पार्टी हो, तपाईँहरूले मात्रै बनाएको पार्टी होइन, तपाईँहरूले बनाएको मात्रै पार्टी होइन उहाँले भनेको।
ठिक छ, हो त त्यो होइन, त्यो सुन्नु न, होइन होइन सुन्नु न, यो कुरा त ध्रुव सत्य हो नि त। कसैले पनि पार्टी बनाउँदै गर्दा मैले भने नि केले हो, केले अरे आफूले पाएको बच्चा आफैले खान्छ भन्छ नि, केले हो भनिदिनुहोस् न एकचोटि, मैले भुलेँ त एउटा छ, आफूले जन्म गर्यो त्यो चाहिँ आफैले खाइदिन्छ, जनावर छ एउटा जनावर, मैले भने सही।
एउटा जनावर छ,
त्यस्तै जस्तो उहाँले यत्रो बनाइसकेपछि फेरि यही खाना खोज्ने, त्यो त भएन नि। त्यसकारण उहाँले पनि उहाँ सचेत हुनु पऱ्यो के। उहाँलाई एक ठाउँमा राखिसकेपछि अब उहाँ के हुनु खोज्ने?
पार्टी अध्यक्ष हुने, म अध्यक्ष हुन्छु भनिराख्नु भएको थियो नि त।
पार्टी अध्यक्ष हुन त अब त्यो कल्पना नगरेर हुन्छ। हिजो त सबैले हाई हाई गरेर चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री लगायतका सबैले हाई हाई गरेर त्यहाँसम्म पुर्याइदिएका हुन्। अब फेरि अब यो दुस्साहस नगरे हुन्छ क्या। उहाँको जीवनमा प्राप्त गर्ने चिज सबै प्राप्त गर्नुभयो, जनताको सेवा गर्ने कुरा पनि गरे हुन्छ। थुप्रै चाहिँ पूर्व राष्ट्रपतिहरूले जनताको सेवा गरेका छन्, त्यही रूपमा गरे हुन्छ, सेवा गर्नलाई कसैले रोकेका छैन। तर नेकपा एमाले भित्रको नेतृत्व चाहिँ मैले लिन्छु भन्ने उहाँले जुन कुरा गर्नुभएको छ नि त्यो गलत हुन्छ। लिन सक्नु होला, तर इतिहासले त्यसलाई चाहिँ गलत चाहिँ ठान्दछ।
तपाईँहरूले हुल हुज्जत र उत्तेजनाका भरमा किन सदस्यता दिनु भएन, किन खारेज गरिदिनु हो भन्ने प्रश्न हो कि?
सुन्नुहोस्, कुरा के छ भने हुल हुज्जतको बारेमा कुरा के, त्यसलाई उहाँलाई चाहिँ उहाँले अपिल गर्नुभयो। अपिल सुनवाई गर्ने हाम्रो पार्टीभित्र कहाँ हो? पार्टीका बैठकहरूमा, कमिटीहरूमा। कमिटीमा राखिसकेपछि कमिटीले निर्णय गरेर त कार्यान्वयन हुनु पऱ्यो नि त। फेरि अपिल गर्ने नि त, त्यसो भए फेरि राख्छन् नि त। अब चाहिँ कुरा के छ भने तपाईँको विधान महाधिवेशन आएको छ, विधान सम्मेलन, त्यहाँ पनि तिनै कुरा जान्छन्। केन्द्रीय महाधिवेशन आएको छ, ती कुरा पनि जान्छन्। त्यसमा राख्दै गयो हुन्छ नि। यसरी भाँडमैलो गर्नु जरुरी छैन। यो भाँडभैलो गरेर भाँडभैलो उचाल थैलो भन्छन् नि, यो गर्न जरुरी छैन क्या। यो देशको यो दुर्भाग्य पनि हो कि जस्तो लाग्छ क्या मलाई घरिघरि। हेर्नु, 10-10 वर्ष 8-8 दुई दुई कार्यकाल चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति फेरि सडकमा गएर चाहिँ तपाईँको चाहिँ नारा जुलुस लगाएर हिँड्छु भन्दा विश्व जगतले के भन्छ? हामीलाई त त्यहाँ मुख देखाउन लाज भएर हामीले कुरा उठाइदिएको, अर्काले चाहिँ उचालिदिएर उचालिने हो, उचालिने होइन। हामीलाई पनि सम्झाउनुपर्छ, उहाँ त हाम्रो अभिभावक हो नि, हामीलाई पनि सम्झाएर लिएर जान सक्नुपर्छ क्या उहाँले। यसो गर्न हुँदैन है, पार्टीमा चाहिँ विग्रहहरू केही भएको छ भने बोलाउने, तपाईँहरू यसो गर्न हुँदैन भने कहाँ आफै मच्चिएर लड्न आउने हो? उहाँसँग फेरि त्यो मच्चन सक्ने ताकत छ भने
ताकत नभए यसरी उहाँ किन हिँडिराख्नु भएको छ?
त्यो गलत। उहाँले कुरा के छ भने उहाँले पनि अहिले कुरा के हो भने उहाँले के बुझ्नु भएन भने म कुन शक्तिको भरमा र कसरी चाहिँ राष्ट्रपति पनि र म अहिले कहाँ छु भन्ने कुरा उहाँले भुल्नुभयो, उहाँले भुल्नुभयो। तर एकचोटि सम्झिए हुन्छ, सम्झँदै गर्दाखेरि उहाँ चाहिँ ठिक ठाउँमा आउनुहुन्छ पछि। अहिले यो चाहिँ तपाईँले आफ्नो उहाँलाई लागेको पीडा होला पोख्दै हिँड्नु भएको छ, तर पछि चाहिँ उहाँ चाहिँ के हुन्छ भने आफ्नो ठाउँमा आउनुहुन्छ। ओहो म त गलत बाटोमा रहेको छु भनेपछि सही ट्र्याकमा आउनुहुन्छ र हाम्रो अभिभावकहरूमा बस्नुहुन्छ।
अब अध्यक्षसँग पनि झन्डै च्यासलमा 2 घन्टा जति कुराकानी भएको थियो। त्यसमा म एमालेमा फर्किने हो, मलाई सदस्यता प्रक्रिया अनुसार दिनुहोला भनेर मैले अनुरोध गरेँ, तर त्यो कुराको सुनवाई भएन भन्ने उहाँको गुनासो।
अनि प्रक्रिया अनुसार दिँदाखेरि प्रक्रियामा लैदिनु भयो नि त, अध्यक्षले एजेन्टै बनाएर लैदिनु उहाँको विषयमा छलफल गर्नुभयो, दिन मिल्दैन भन्यो कमिटीले दिएन। विषय त त्यही हो, कमिटीले दिन मिल्दैन भन्यो दिएन, विषय त्यही हो।
अब पाउने सम्भावना पनि छैन, त्यसो भए रोकिदिनु भयो, ब्रेक गर्नुभयो।
छैन छैन।
तर राजनीतिमा फर्किसकेँ भनेको सन्देश चाहिँ के फेरि?
राजनीतिमा कहाँ फर्कने हो मलाई थाहा छैन। कोही पहिला पहिला यहाँ एक थरी थियो राजा फर्किए भन्थ्यो नि अस्ति, त्यस्तै उहाँको पनि ज्ञानेन्द्र म फर्केँ भन्थ्यो नि, ज्ञानेन्द्रले कि फर्किएँ भन्थ्यो नि उहाँले, उहाँको पनि त्यही हो, फर्किएँ भनेको त्यही हो।
तर ज्ञानेन्द्रसँग तुलना गरेर राख्नु भएको छ तपाईँ।
होइन होइन, ज्ञानेन्द्रसँग तुलना मैले त्यो उहाँसँग तुलना गरेँ होइन, फेरि यसको अन्यथा अर्थ गर्नु न, त्यो फर्केँ भन्ने शब्द क्या, फर्केँ भन्ने जुन छ नि, अब त्यो फर्कने लैजाने ल्याउने त्यस्तो पनि पोलिटिक्स हुन्छ। त्यो त राजा महाराजाले गर्छन् क्या त्यस्तो कुरा।
तर एमाले
मैले त्यही त भन्दैछु तपाईँलाई, राजा महाराजाले गर्ने कुरा हो त। एउटा कम्युनिस्ट पार्टीको लिडर भएर गएर त्यहाँसम्म पुगिसक्यो व्यक्ति।
तर तपाईँहरूलाई अहिले राजावादीहरू प्रश्न गरिरहेछन्, राजालाई चाहिँ चुनाव लड्न आऊ भन्ने, तर आफ्नै राष्ट्रपति भइसकेको व्यक्तिलाई चाहिँ राजनीतिमै नलिने भन्ने प्रश्नहरू उठाइरहेको छन् के।
अरूले भन्लान् नि त, अरूले भन्लान् नि उहाँलाई, अरूले चुनाव लड्न आउला आउनुहोस् भन्लान्, अरूले के भन्लान् के भन्लान् होला। हामीले त चुनाव लडाइसक्यौँ, उहाँलाई बनाइसक्यौँ नि त, नेकपा एमाले बनाइसक्यो, उहाँ त्यहाँभन्दा बन्ने ठाउँ छैन। सेवा गर्नु त जहाँ बसेर गरे पनि भयो नि, सेवा गर्नु त के भयो र भनेको।
राजनीतिमा आएर सेवा गर्नु छ, म विश्राम लिन्न,
ठिक छ, आउने नि, विश्राम त कसले लिनु भनेको छ र भने। उहाँ उमेर छ, सबै कुरा छ, पुगिसरी आउँछ, बोल्न सिपालु हुनुहुन्छ, अनुभव छ, त्यो कुरा त हामीले पनि स्वीकार गरेका छौँ, आउने गर्ने। तर कुरा के छ भने हामीले एउटा कुरा गर्ने मोरल पोलिटिक्सको कुरा गरेको हो हामीले, त्यो मोरालिटी उहाँ छ कि छैन उहाँसँग त्यति मात्रै दान्न खोज्या रहन्छ भन्ने कुरा हामीलाई लाग्यो,
तपाईँहरूले त्यही भएर ब्रेक लगाउनु भयो, अब सम्भावना छैन।
गयो। छैन छैन, अब यो सम्भावना छैन।
तर यस्तै उहाँले जो
तर एउटा कुरा के भन्छु भने तपाईँलाई म, सम्भावना चाहिँ तपाईँको कुरा के हो भने उहाँ यही पार्टीमा बस्ने, सङ्घर्ष गर्ने, लाग्ने, फेरि म हुन्छु भन्ने कुराको चाहिँ सुरुवातीपनै उहाँको चाहिँ राम्रो देखिएन। सुरुवातीपन जुन छ नि, दुई चारवटा चाहिँ लठाङ्ग्राहरूले बोकेर हिँडेर अनि उहाँलाई पार लाउँछन्। लखौँ लाख कार्यकर्ताले बोक्दा त पार लाउन गाह्रो हुन्छ, दुई चारवटा लठुवाहरूले बोकेर चाहिँ काम लाग्छ।
तर आउनु दिएर प्रतिस्पर्धा गरेको भए के हुन्थ्यो त? दुई चारजना छन् भनेको भएको हो।
प्रतिस्पर्धा के, प्रतिस्पर्धा सुन्नु न,
उहाँले त अध्यक्ष लड्छु भनिराख्नु भएको थियो, तपाईँहरूले विधानै संशोधन गरेर अब केन्द्रीय कमिटीबाट पास गरिसक्नुभयो होइन, 70 वर्षीय उमेर हद र दुई कार्यकाल अध्यक्ष हटाइसक्नुभयो।
अब सुन्नुहोस्, म एउटा
उहाँले ओलीसँग प्रतिस्पर्धा गर्न खोजिराख्नु भएको छ,
हो सुन्नुहोस्, बडो मिठो कुरा गर्नुभयो। फुटबलमा वर्ल्ड कप हुन्छ नि, वर्ल्ड कपमा कहिले कहिले कुरा के भने राम्रो टिम हारे हुन्छ क्वालिफाइङ राउन्डमा। जस्तो दुई पटकसम्म योभन्दा अगाडि चाहिँ इटली भनेको राम्रो टिम हो, दुई पटक हारेको थियो, तर त्यसलाई ल्याएर चाहिँ के भने त्यो म्याचमा खेलाउन मिल्छ? उहाँ क्वालिफाइड हुनु परेन। यो राजनीतिक फिल्डमा चाहिँ क्वालिफाइड हुनु पऱ्यो परेन? नेकपा एमाले भित्र नेतृत्व गर्छु भन्दा क्वालिफाइड हुनु पऱ्यो परेन?
उपाध्यक्ष समेत भइसक्नु भएको हो।
त्यो वान्स अपन ए टाइम हुनुभएको थियो भने ल्याउन त्यसो भएदेखि अरू पनि माधव नेपाललाई पनि दियो भयो नि त ल्याएर, झलनाथलाई पनि दियो भयो नि त, वामदेवलाई पनि दियो हुँदैन, सिपीलाई पनि बोलायो हुन्छ, उहाँ त संस्थापकै महासचिव हो नि त,
जीबी मैनाली त संस्थापकै हो नि,
संस्थापकै त्यसो भएर प्रक्रियामा आउनु पर्यो भनेको क्या मैले। प्रक्रियामा आउने कुरामा चाहिँ हामीले रोकेका छैनौँ, जो पनि आउन सक्छ। मैले भने नि म अब नेकपा एमालेको पार्टी लिन्छु भनेर चाहिँ सामान्य रूपमा आउँदै गर्दाखेरि सबैलाई दिने हो, गर्ने हो। तर हाम्रो विषयवस्तु कहाँनिर हो भने तपाईँ चाहिँ के भने हाम्रो पार्टीबाट नेकपा एमाले तपाईँलाई दुई पटक राष्ट्रपति बनाइसकेको हुनाले अहिले हामीलाई त के भनेदेखि तपाईँको बाहिरबाट के भन्छन् भने अहिले उनलाई उचालिदिएका छन् सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अनि अब के हुन्छ भने उनलाई चाहिँ पार्टीमा ल्याएर कथम कदाचित हुन्थ्यो भने पनि देख्यौ, अनि यिनीहरूले सुरु गरिदियो क्या तपाईँको के हुन्छ त्यहाँ,
राष्ट्रपतिलाई ल्याए
यिनले सधैँ आफै खानालाई मात्रै, त्यो त मोरल पोलिटिक्स हो नि त। त्यसकारण हामीले यी कुराबाट चाहिँ अबको 21औँ शताब्दीमा यस्ता खुद्रा मसिना कुराहरूलाई व्यवस्थित गरेर अगाडि बढ्न जरुरी छ। अहिलेको युगका नवयुवक नवयुवतीहरू चाहिँ तपाईँ यो कुरा सबै बुझ्नेवाला छन्।
त्यो बुझेर नै अब विधानै ओली केन्द्रित बनाइदिनु भयो क्या तपाईँहरूले।
होइन, विधान त सो विधानमा त बस्नु पऱ्यो नि, टेक्नु पऱ्यो। मैले तपाईँलाई भने तपाईँको स्टुडियोमा आएर चाहिँ मैले इन्टरभ्यू दिइरहेको छु, तपाईँको रुल एन्ड रेगुलेसनभन्दा बाहिर म यहाँ जान सक्छु कि म जान सक्छु भन्नुहोस् ल, भन्नुहोस्। म जानै सक्दिनँ नि। मैले त यस भने ढोकाबाट प्रवेश गरेको छु।
तर विधानमा भएको उहाँले 70 वर्षीय उमेर हद र दुई कार्यकाल अध्यक्ष हुने व्यवस्था जुन विधानमा राख्नु भएको थियो त्यो कायम राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो पहिलेदेखि, र आफू गएर अध्यक्ष बन्नेमा लाइनमा हुनुहुन्थ्यो।
हो, यहीँ हो नि। सुन्नुहोस् सुन्नुहोस्, अब बडो चुरो कुरो तपाईँले ल्याउनु भयो, मैले किन भनौँ हैरान परेको हुनाले कति भनौँ भने नभने। विषयवस्तु कहाँनिर हो भने पार्टीका विधानहरू तपाईँको चाहिँ के भनेदेखि संशोधन हुन्छ। हेर्नुहोस्, आफूलाई चाहिने बेलामा संशोधन हुन्छ नि त। अब भोलि के भनेदेखि तपाईँको संविधान संशोधन हुन्छ, संविधानमा संशोधनको कुरा आइरहेको छ, पार्टीका विधान संशोधन हुन्छ। संशोधन हुँदै गर्दाखेरि एउटा व्यक्ति लक्षित गरेर त संशोधन त हुँदैन। म तपाईँलाई यहीँ एउटा जवाब दिन्छु। अहिले चाहिँ तपाईँको कुरा के छ भने हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभएको छ नि, त्यो विधानको संशोधनले त उहाँलाई पनि त फाइदा गरे त।
ईश्वर पोखरेललाई पनि फाइदा गरेन, उहाँले 70 काटिसक्नु भएको छ। उहाँ वरिष्ठ उपाध्यक्ष हो, म आफै अध्यक्ष लड्छु भने किन भन्न सक्नु भएन उहाँले? अनि बाहिरबाट बोकेर ल्याउनु पनि त जरुरत छैन नि उहाँलाई पनि। युवराज ज्ञावलीलाई पनि 70 काटिसक्नु भएको छ, म उठ्छु भन्न पाउनुहुन्छ नि। सुरेन्द्र पौडेललाई पनि त्यो म के सुरेन्द्र पाण्डे पनि म आफै उठ्छु भन्न सक्नु पऱ्यो नि त।
सुरेन्द्र पाण्डे
त्यो उपाध्यक्ष भइसकेको, वरिष्ठ उपाध्यक्ष भइसकेको व्यक्तिहरूसँग किन हिम्मत नआएको अध्यक्ष उठ्छु भन्ने? त्यो त मोरल हुन्थ्यो नि त। उहाँ विश्राम गरेर बसेको, दुई दुईपटक राष्ट्रपति भएर बसेको व्यक्ति मोरल पोलिटिक्समा रहनुपर्छ, तपाईँ आउनुहुने भन्नको सट्टा उहाँलाई उचालेर ल्याएर किन त्यहाँ तपाईँ इन गर्न लाउने? त्यो जरुरी छ? जरुरी छैन, कुनै हालतमा जरुरी छैन।
एमाले हाँक्नलाई ल्याउन लाग्नु भएको होला नि त।
एमाले हाँक्न ईश्वर पोखरेलले सक्नु नै एमाले हाँक्न, म ठुलो नेता लाग्छ मलाई त, किन पछि लतराउनु भयो? त्यो 70 वर्ष त सबैको लागि भयो। अनि अहिले चाहिँ सामान्य केपी ओलीलाई मात्रै देखाएर हुन्छ? होइन भनेदेखि चाहिँ केपी ओलीलाई हो भने हो, ल कसले के गर्छ? साँच्चै हो, हामी भन्छौँ हो हो ल्याएको भने हो, नत्र नीतिगत रूपमा भन्ने हो भने त सबैलाई हो नि त, त्यो सबैको लागि हो।
केपी ओलीलाई लक्षित गरेर ल्या
भोलि 70 त म पनि हुनसक्ला, अर्को पनि हुनसक्ला, अर्को पनि हुनसक्ला, थुप्रै नेतृत्वहरू छ त्यहाँ, नेताहरू छन्, ती सबैको लागि हो नि। अनि फेरि हामी दुई कार्यकाल जम्मा त्यो पनि सकिएको छैन सामान्यको, उहाँलाई धेरै हुने अरू पार्टीकाले क्या भन्न सुन्दछु म, यहाँ जन्मेदेखि त मरिन्जेलसम्म चाहिँ 38-40 वर्ष हुँदाखेरि पनि कसैले केही नभन्ने। फेरि हेर्नुहोस् है यहाँ, त्यसो भएर कुरा के हो भने हामीसँग फल छ, हाम्रो रुखमा चाहिँ फल लागेको छ, फल लागेको ठाउँमा चाहिँ झटारो हान्छन्, त्यो बेलामा हामी सतर्क हुनुपर्छ, हाम्रो फल चाहिँ हामीले आफैले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने नै हो नि। फल नभएको ठाउँमा त कसले झटारो हान्छ? अब प्रधानजी 38 वर्ष चाहिँ महासचिव के अरे अध्यक्ष हुनुभयो, उहाँलाई माओवादीले कसले भन्छ र? अहिले बिस्तारै बिस्तारै त्यो उसले निकाल्नु भएको छ जनार्दनजीले, तिनलाई त्यो के लाग्ने हो र? त्यो लाग्दैन। त्यो सिँगौरी खेल्दै हुनुहुन्छ, सिँगौरी खेलिरहनु भएको छ।
सिँगौरी खेल्दै हुनुहुन्छ अरे, सिँगौरी खेल्न दिइरहेको छु भन्दै हुनुहुन्थ्यो।
त्यसो भएर अब विषय कहाँनिर हो भनेदेखि मैले तपाईँलाई के भन्छु भने सबै तमाम चाहिँ देशवासीलाई म के भन्छु भने नेकपा एमाले विचारमा जनताको बहुदलीय जनवाद, मार्गनिर्देशक सिद्धान्त, नेतृत्वमा केपी ओली, त्योभन्दा विकल्प केही पनि छैन।
84को चुनावमा ओलीको नेतृत्वमा एमाले जान्छ,
एकदम क्लियर। तपाईँ होइन हिजो भने होइन भने तपाईँ हिजो चाहिँ यिनैले होइन तपाईँको सूर्य चिन्ह मेरो हो भनेर त बाटामा बस्नु त प्रचण्ड हुन् त, देख्नुभएको थियो होला नि, माधव कुमारै हुन् नि सूर्य चिन्ह मेरो भने, हामी यहाँ सूर्य चिन्ह लिएर हाम्रो सूर्य हाम्रो भनेर त बोल्नु भएको थियो नि।
हामी यहाँ छौँ भनेर माइतीघरमा बस्नु।
यिनैले होइन चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ के भने भित्ता लगाएर साधारण सदस्य पनि हटाएर बसेका यिनै होइनन्। पार्टीलाई कुन अवस्थामा पुर्याएको थिए, त्यो पार्टीलाई जगाएर आज नेपालको पहिलो पार्टी बनाउन सक्ने नेतृत्व त केपी ओली हो नि त। यो त ध्रुव सत्य हो नि त, कसैले पनि होइन भनेर भन्न सक्छ? अनि अहिले फेरि त्यही केपी ओलीलाई कमजोर बनाउन भर्खर यसो चाहिँ हातेमालो लाएर चाहिँ अगाडि बढेको पार्टी अलि सशक्त भएर निक्लेन भने फेरि यस्ता बैगुनीहरू फेरि निक्लन्छ।
जस्तो एमालेमा म राजनीतिमा फर्किन्छु भनेपछि विद्या भण्डारीको सपोर्टमा अरू दलहरू पनि माओवादी, नेकपा एकीकृत समाजवादी लगायत अरू केही कम्युनिस्ट पार्टीहरूका नेताहरू पनि हौसिएका थिए कि उनीहरूको पनि हात छ।
होइन, हौसिनाको कारण के हो भनेदेखि केपी ओलीले नसकेको वाम एकता विद्या भण्डारीले सक्नुहुन्छ?
उहाँलाई
वाम एकतै गर्ने भने केपी ओलीसँग आउनु पऱ्यो नि। विद्या भण्डारी त निचेरेर सक्छौँ, त्यसो गरेर अलिकति बिगाऱ्यौँ भने केपी ओलीलाई कमजोर बनायौँ भने त्यहाँबाट फाल्यौँ भने एमाले चाहिँ हाम्रो बनाउँछौँ भन्ने षड्यन्त्र हो यो।
त्यो त प्रचण्डले केपी ओली हुन्जेलसम्म एकता हुँदैन भनिसक्नु भने
हामी पनि हुँदैन, हाम्रो कुरा त क्लियर छ। अब हामी त कुन हामीसँग आउने हो भने त टाउन छिरेर आउनुपर्छ। अब छाती फुलाएर आउनु पाइँदैन, गर्ने हो नि आफ्नो आफ्नो राजनीति, के फरक पर्छ र? हामीलाई जब कमजोर बनाउनलाई खेल खेलिन्छ भने हामी पनि उनीहरूलाई चाहिँ हुन सुरक्षा गर्छौँ र हामी उनीहरूलाई बचाउँछौँ र जे जे गर्ने बनाए हुन्छ नि त। लिएर चाहिँ सबै अहिलेसम्म किन नबनाएको? पार्टी विभाजन हुँदाखेरि माधव कुमार नेपाल लगायत यिनीहरूले चाहिँ के गरेका, हामी वाम एकता गर्छौँ भन्दा कति वर्ष भयो भन्नुहोस् त तपाईँ, गरे त वाम एकता यिनले।
वामदेव चाहिँ जानुभयो।
यिनको काम के हो भने सबै जोगी मरे मेरै खप्पर भरे भन्छन् नि कसो कसैले, हो त्यस्तै त्यस्तै यिनीहरूको सबै त्यही हो, अरू कुरा केही छैन। ल्याउने गराउने र एमाले बनाएको, एमालेका सच्चा कार्यकर्ताले बनाएको पार्टीलाई पार्टीमाथि बुर्कुसी खेल्ने जुन यिनीहरूले सपना देखाएको थिए त्यो तुइयो, त्यो तुइयो।
देशी विदेशी लगायतका यी कच्याङ मच्याङ आफूलाई वामपन्थी भन्नेहरूको सबैको तुइयो। अब केही छैन, केही गर्नु। डे वानदेखि त्यो सरकार 2 महिना जान्छ, 3 महिना जान्छ, 5 महिना जान्छ, 6 महिना जान्छ, पढ्या पढ्या होइन खै त त्यो पढेको श्लोक कहाँ गयो आज?
त्यो श्लोक जारी नै छ, दौडिराख्नु भएको।
त्यही श्लोक चाहिँ दौडिया छ। अब कुरा के हो भने यो पार्टीको कुरा पनि त्यो हो। हेर्नुहोस्, कुरा के हो भने नेकपा एमालेका कार्यकर्ताहरू संवेदनशील छन् के, सचेत छन्। यो आफूले बनाएको चिज सबै लिडरसिपमा बदमासी भएको छ। लिडरसिपले यो बारम्बार भइराखेको कुरा हो। तलको कार्यकर्तामा कुनै चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ लाएर यताउति गर्ने कुरै छैन। माथिको लिडरसिपले गर्दाखेरि बेला बेलामा एमाले भित्र चाहिँ यस्ता खटपटहरू आउँछन्, तर यस्ता खटपटहरूलाई चिर्दै एमाले अगाडि बढ्छ र मुलुकलाई समृद्ध मुलुक, सुखी नेपाल र समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपाल चाहिँ बनाउँछ एमाले।
तर एमाले बनाउन नेता कार्यकर्ता तल्लो तहका कार्यकर्ताहरू अब एकजुट हुनुको विकल्प छैन भनेर उहाँले आह्वान गर्नुभएको छ।
ठिक छ, त्यो राम्रो, त्यो त हाम्रो लागि प्लस भयो नि। तपाईँ हेर्नुहोस्, कुरा के छ भने सम्मान्यज्यूले त्यो भन्ने कुरा हाम्रो लागि प्लस हो।
तर तपाईँहरूलाई होइन नि, हामी म लगायत तपाईँहरू पनि एकजुट हुनुपर्छ भन्नुभएको होला नि त उहाँले।
होइन, उहाँ ठिक छ त नि, उहाँ एमाले होइन कसले भनेको छ त नि? उहाँ एमाले त ठिक छ, एमाले भन्नुभएको छ, राम्रो भएको छ। तर एमाले भन्दै गर्दाखेरि कुरा के हो भन्दाखेरि एमालेको विधि पद्धति नियम सबैभित्र रहेर काम गर्नुपर्छ है। फेरि यो कुरा त क्लियर हो, बनावटी एमाले काम छैन, अब सच्चा एमाले काम छ। यो मुलुकको परिवर्तन गर्नको लागि एमाले काम छ। राजनीति परिवर्तन गर्यो, मुलुकको आर्थिक परिवर्तन गरेर मुलुकलाई सबल मुलुक, विकसित मुलुक बनाउनको लागि एमाले जरुरत छ। त्यो कुरामा प्रत्येकले चाहिँ के भने प्रचण्डजी आएर पनि एमाले ठिक छ भने नि स्वागतै छ, माधव आने ठिकै छ, सबै कम्युनिस्टहरू आउने कुरामा त ठिकै छ। विचार यही हो, सिद्धान्त यही हो, हामीले जनता जबज नै हो, नाम यही एमाले नै हो, चिन्ह चाहिँ सूर्य नै हो। त्योभन्दा विकल्प केही छैन, यहाँ केही हुनेवाला छैन। त्योभन्दा फरक आउने मान्छे त्यसैमा अडिने हो।
अब तपाईँले बारम्बार एउटा कुरा भनिराख्नु भएको छ, विद्या भण्डारीलाई उचालियो। कसले उचाल्यो?
यिनै देशी विदेशी शक्ति सबै लाए।
देशी शक्ति मात्रै हो कि विदेशी शक्ति?
हिजो चाहिँ के भने जसले चाहिँ यो सरकार गठन भएदेखिबाट डे वानदेखि त सरकार जान्छ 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 भन्ने तत्त्वहरू पनि त थिए नि, विदेशी तत्त्वहरू पनि थिए। अहिले नभनौँ, देशी त भइहाल्यो, अब देशी त यी सबै एजेन्टहरू छँदैछन् यहाँ। देशीको त देख्नु भएको छ। यसो एक दिन चाहिँ तपाईँको तर मार्न नपाएपछि उचालिएर वल्ला कुना र पल्ला कुना चाहिँ फुटबल ठोकिँदा चाहिँ ठोकिएको ठोकिए हुन्छ, धैर्य गर्न सकिँदैन एकछिन पनि। कति खान परेको यिनलाई, एकछिन धैर्य भए पनि हुन्छ नि त। 8-10 महिना धैर्य भए हुन्छ, चलाउन दिए हुन्छ, उसको पनि हेरे हुन्छ, बसे हुन्छ, गरे हुन्छ, त्यो गर्न सकिँदैन? सकिन्छ नि, सकिन्छ क्या। नेपाली जनता आज हेर्नुहोस्, मान्छेहरूको अवस्था जुन अवस्था छ त्यो अवस्थालाई परिवर्तन गर्ने हो क्या। अवस्थाको त जिउको त्यौँ अवस्था छन् नि, केही केही कुराहरू त जिउको त्यौँ छन् नि। ती अवस्थामा कसैले कुरा गरेको छ? सरकारमा कतिखेर जाने? हेर्नुहोस्, सुरुवातै त्यो छ। पार्टीको चाहिँ को हुने कसैले भनेको छ?
तर विद्यासँग केही पावर नभएपछि शेखर जानुभयो होला।
त्यहाँ चाहिँ सुन्नुहोस्, त्यहाँ हजुर,
शेखर कोइराला विद्यासँग केही पावर नभएपछि भेट्न जानुभयो होला प्रचण्डपछि।
अब म अर्काको पार्टीको, अब हामी अहिले एउटै सरकारमा छौँ। अब कङ्ग्रेसको बारेमा मैले त्यति सुहाउँदैन अहिले बोल्दाखेरि। कङ्ग्रेसभित्रकै साथीहरूले बोल्नु भएको छ क्या उहाँलाई, उहाँ जुन बाटोमा हिँड्नु भएको छ त्यो गलत छ भनेर चाहिँ भनेकै छन्। गलत यहाँनिर छ कि उहाँ पनि के भने पार्टीको आचरण सिद्धान्त अनुसारै बस्नुपर्छ जस्तो लाग्छ है मलाई। उहाँले कसरी हिँड्नु भएको छ त्यो आफ्नो ठाउँमै छ। उहाँ चाहिँ यो सरकार गिराउने भनेर खेलमा चाहिँ हिँड्नु भएको छ, तर यो गलत हो। गलत कुरालाई गलतै भन्नुपर्छ। मैले पनि भन्छु, अर्काले पनि भन्ला उहाँ गलत हुन्छ। कुरा के भने सरकारमा भएका कमी कमजोरी यी हुन्, यो कमी कमजोरीलाई सुधार्नुपर्छ भनेर जाने हो पार्टी एउटा लाइनमा गइसकेपछि। होइन भने यो सरकारै ठिक छैन भनेर जानु चाहिँ त्यो नन पोलिटिकल एलायन्स हो कि जस्तो लाग्छ क्या मलाई। मैले यति भनेको कुरामा पोलिटिकल कुरा गर्ने हो भने त तपाईँ यो सरकारले यो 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 चिजमा यी कुराहरू यहाँ कमी कमजोरी छन्, यिनलाई सच्याएर अगाडि बढाउनुपर्छ, तब मात्र मुलुक चाहिँ एउटा विकासको बाटोमा जान्छ भनेर भन्नुपर्ने नि त। सुझाव दिन पनि त्यत्तिको परिपक्व लिडरसिपले त त्यो छैन। उहाँलाई पनि ढुकढुकी छ, कतिखेर सभापति हुने काङ्ग्रेसको, कतिखेर प्रधानमन्त्री हुने, योभन्दा कुरा छैन। पार्टीभन्दा माथि उठेर राजनेता हौँ भन्नेहरूले कहिले पनि माथि आएनन् क्या। यति त गरिदिन पऱ्यो नि त, मुलुक बनाउनु त पार्टीभन्दा माथि पनि उठ्नु पऱ्यो क्या कहिले कहिले।
कङ्ग्रेसभित्रै हेर्नु न, बागमती सरकार ढाल्नलाई 4 जनाले मन्त्री दिइसके, राजीनामा दिइसके आफ्नै पार्टीबाट।
ढलियो राजीनामा होइन, थाहा छ राजीनामा होइन, यो कुरा के हो भने यो गलत अभ्यास हो। यो कुरा गलत अभ्यास हो मैले भने नि। अब नेपाली जनताले के बुझ्नुपर्छ भनेदेखि तपाईँको के भने जसलाई दिए पनि बहुमतको सरकार दिनुपर्छ। अस्थिरताको उपज नै हो। अस्थिरताको उपजले गर्ने पार्टी पार्टी बिचको त भइहाल्यो, त्यो पार्टीभित्र पनि तपाईँको अस्थिरताको खेल भयो क्या, त्यसले कसैलाई पनि फाइदा गर्दैन। हामीले बुझ्नु पऱ्यो नि त, हामी अस्थिरताको खेतीमा छौँ कि छैनौँ राजनेताहरू भन्ने बुझ्नु। अस्थिर हुने बित्तिकै तपाईँको चाहिँ मुलुकको जनताले सुशासन पाउँछन्? पाउँदैन। प्रत्येक चिजमा त्यस्तै छ। त्यो अस्थिरतालाई अन्त गरौँ, तब मात्र विकास र निर्माण चाहिँ अगाडि बढ्छ, मुलुक सुशासनमा जान्छ भन्ने हो। अब यो छैन, उही मन्त्री हुने, कसैलाई चाहिँ कर्मचारीलाई सचिवै हुने, मुख्य सचिवै हुने, अनि त्यो चाहिँ पार्टीमा चाहिँ तपाईँको चाहिँ सभापति हुने, खालि खेलोमेलो यहीमा रह्यो क्या। यो खेलोमेलोबाट चाहिँ सबैको सद्बुद्धि आओस्, मुलुक अगाडि बढाउँ, आफ्ना पार्टीका नीति र सिद्धान्त अनुसार अगाडि बढाउँ, कसैले कसैलाई हिलो छ्यापाछाप नगरौँ, मैले हिलो छ्याप्दाखेरि उसले पनि छ्याप्छ भन्ने कुरा चाहिँ सोचौँ। त्यो हिसाबबाट अगाडि बढ्यो भने त मुलुक अगाडि जान्छ नि त। संसारका राजनेताहरू छैनन् भने तपाईँ हेर्नुहोस् न त, अस्ति भर्खर तपाईँ डोनाल्ड ट्रम्पले चाहिँ चुनाव जिते अमेरिकामा, के भनिन्थ्यो? एलन मस्कको लगानीमा जितेका हुन् भन्ने भनिन्थ्यो नि। एलन मस्कले चाहिँ अहिले आएर उसको नीति उसले भनेअनुसार गरेन भनेपछि त के गर्यो? ए मलाई तैँले खरिद गर्न आएको हो, म त अमेरिकन जनताको हो, अमेरिकाको राष्ट्रपति हुँ म भने उसले निकालिदियो नि। हो, त्यस्तो तत्त्वहरू हामी कहाँ नि पस्छन् क्या सबै पार्टीमा। एमाले भने त्यस्तै पसिया हुन्छ, कङ्ग्रेसमा पनि त्यो हुन्छ, ती माओवादी भन्ने चिजमा नि पसेको हुन्छ सबै। त्यो अहिले नयाँ निक्लेको घन्टीमा नि पसिएका, त्यो घन्टीमा नि पसिएका।
सचेत सचेत हुनु पर्यो।
सचेत हुनु पऱ्यो। त्यस्ता तत्त्वहरू छन्, त्यसबाट सचेत भएर पार्टीका मार्गनिर्देशक सिद्धान्तहरूलाई राम्रोसँग लागू गरेर पार्टी बलियो बनाउने, जनताको पक्षमा चाहिँ तपाईँको चाहिँ लाग्ने, त्यो गर्न सक्यो भने उज्जवल भविष्य छ मुलुकको।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ विद्यादेवी भण्डारीको पत्रकार सम्मेलन र राजनीतिमा पुनः फर्किएको विषयले ल्याएको तरङ्गका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।